नमस्कार, म राजाराम बस्नेत। नागरिक बोली हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई स्वागत छ नागरिक बोलीमा। आज मेरो साथमा हुनुहुन्छ विगत लामो समयदेखि करिब करिब साइप्रसमा 16 वर्षदेखि चाहिँ एउटै कम्पनीमा चाहिँ काम गरेर आउनुभएको सेफ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हरिराम घिमिरे सेफ हुनुहुन्छ। उहाँलाई नागरिक बोलीमा म स्वागत गर्न चाहन्छु। हजुरलाई नागरिक बोलीमा स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस् न सर।
म हरिराम घिमिरे, विगत 2011को एन्डदेखिबाट म साइप्रसमा कार्यरत छु। अहिलेसम्म एउटै कम्पनीमा यताउता नगरिकन लामो समयदेखि काम गरेर बसिरहेको छु।
पक्कै पनि हजुरलाई यत्रो 16 वर्षको अन्तरालमा हजुरलाई चाहिँ यो जुन साइप्रसको भनौँ न जिन्दगी चाहिँ कस्तो लागिरहेछ अनुभव, 16 वर्षको अनुभव हामीलाई सुनाइदिनुहोस् न।
जीवन सङ्घर्षमय छ। सङ्घर्ष जहाँ पनि गर्नुपर्छ, साइप्रस होस् अथवा नेपालमा होस् अथवा कुनै पनि अरू कन्ट्रीमा गएर पनि सङ्घर्ष भनेको जीवन भनेको अर्थ नै सङ्घर्ष भन्ने हुन्छ मेरो बुझाइमा। र यो सङ्घर्ष पार गरेपछि नै एउटा बिन्दु पार गरेपछि अनि त्यसको फल अथवा भोगको परिचालन गर्न सकिन्छ। लामो समयदेखि ठुलो सङ्घर्षका साथ यति समय बिताएको हो मैले पनि। यहाँ धेरै सङ्घर्षका साथ अगाडि बढ्नुपर्छ। सुरु सुरुमा जसलाई पनि नयाँ आउनुहुने जो सुकैलाई पनि सुरुका दिन भनेको साह्रै सङ्घर्षमय नै हुन्छ जस्तो लाग्छ।
पक्कै पनि सर। अनि हजुरको जुन विशेष गरी कुन क्युजिङ हो, हजुरले चाहिँ कुन डिपार्टमेन्टमा चाहिँ हजुरको 16 वर्षदेखि काम गरिरहनु भएको छ त्यो नि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न सर।
म विगत 2011देखि म सुसी सेफको रूपमा नै, त्यो बेलामा त सेफ भन्ने भन्दा नि सुसी कुकको रूपमा म एटेन्ड थिएँ।
हजुर।
र अहिले चाहिँ अब सुसी सेफको रूपमा आमातुस होटलमा काम कार्यरत छु।
पक्कै पनि। अनि सर, यो जुन सुसी पहिला कुक भएर अहिले एज अ लामो समयदेखि यही क्षेत्रमा काम गर्दै अहिले एज अ आमातुस होटेलमा चाहिँ हजुर सुसी सेफको रूपमा कार्यरत हुनुहुन्छ। हाम्रो दर्शकलाई धेरै हुन्छ नि हजुरको सुसी सिक्नलाई चाहने मान्छेहरू अथवा यो हस्पिटालिटी सेक्टरमा आउन चाहने, सुसी सेफ बन्न चाहनेहरूलाई चाहिँ हजुरले के कुराहरूमा चाहिँ ध्यान दिएर आउनु पर्दाखेरि राम्रो हुन्छ? जस्तै यसमा त हरेक कुराहरू हुन्छ नि, सी फुडको ज्ञानहरूदेखि लिएर होइन, अनि फिस कटिङदेखि लिएर हरेक कुराहरू हुन्छ नि, यस विषयमा पनि हजुरले सल्लाह सुझाव दिनु पर्यो भने के दिनुहुन्छ भनिदिनुहोस् न।
होइन, काम भनेको जुनसुकै क्षेत्र नि एउटा नलेज भन्ने कुरा हुन्छ। त्यो नलेज भनेको नै यो सिक्नु भन्ने नै सबभन्दा ठुलो कुरा हो। सुसीमा एज अ काम गर्नु भनेको, सुसी भनेको एउटा चाहिँ यस्तो प्रकारको हो कि as a art, food art.
हजुर।
म त्यसको पनि एउटा त भन्न चाहेँ, त्यो फुड आर्ट हो। सुसी भनेको खानामा त अभियसली राम्रो हुनैपर्छ, त्यसको खानाको आफ्नो किसिमको टेस्ट हुन्छ, विभिन्न खानाहरूको, विभिन्न किचनमा हुने खानाहरूको। तर पनि सुसी भनेको चाहिँ as a art of the food भनौँ न, त्यो हो।
हजुर।
त्यही भएर यो खानाको लागि मात्रै भन्दै यसका प्रेजेन्टेसन, डेकोरेसन भनेको सबभन्दा इम्पोर्टेन्ट कुराहरू हो, त्यो हुनुपर्छ।
हजुर।
र यो सुसीमा काम गर्नको लागि भनेको चाहिँ पहिलो कुरो आफ्नो इच्छा शक्ति भन्ने सबभन्दा ठुलो कुरा हो। त्यो इच्छा शक्ति जोसँग हुन्छ त्यसले काम गर्न सक्छ।
हजुर।
काम भनेको असम्भव भनेको कुनै पनि कुराहरू छैन।
छैन।
यो मानव जीवनमा कुनै पनि कुराहरू असम्भव भनेका छैनन्, सम्भव छन्। तर त्यो मान्छेले कतिको इच्छा शक्ति राख्छ, कसरी समयको परिचालन गर्छ, कुन किसिमले अगाडि बढ्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुरले मैले हजुरलाई सोधेँ, पक्कै पनि हजुरले भन्नुभयो। जस्तै के के कुराहरू चाहिँ हजुर स्किल चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ त्यो पनि बताइदिनुहोस् न। भनौँ न अब सुसी सेफै बन्छु किनभने अहिले वर्ल्ड वाइड नै एउटा जुन जापानिज फुड भनेपछि वर्ल्ड वाइड नै हेल्दी फुडको रूपमा पर्छ होइन, मैले बुझेँ, मैले थाहा पाए अनुसारको। त्यस कारणले गर्दाखेरि एउटा विश्व बजार नै खाइसकेको छ सुसी सेफ भनेर एउटा मान सम्मान पनि त्यत्तिकै नै हुन्छ।
त्यस कारणले गर्दा कमाइ पनि अलि अरू सेक्टरमा भन्दा अलि राम्रै हुन्छ जुनसुकै देश जाँदा पनि। त्यस कारणले गर्दा धेरैलाई इच्छा हुनसक्छ म सुसी सेफ बन्छु अथवा कोही ट्रेनिङ सिकेर हुन्छ अथवा कुनै होटेलमै गएर बन्छु भन्ने बन्न चाहनेहरू व्यक्तिहरूको लागि चाहिँ हजुरले टिप्स दिनु पर्यो भने चाहिँ यो यो कुराहरू चाहिँ सिक्नुभयो अथवा यो यो कुराहरूमा चाहिँ नलेज राख्नुभयो भनेदेखि चाहिँ हजुरहरूलाई इजी हुन्छ सुसी सेफ बन्नलाई भन्ने कुरा नि प्रश्न पारिदिनुहोस् न सर।
सुसी भनेको नै समग्र रूपमा भन्नुपर्दा भातको कम्बिनेसनलाई, भेनेग्रेटको कम्बिनेसनलाई सी फुडमा कम्बिनेसन गर्दाखेरि निकालिने नयाँ किसिमको एउटा टेस्ट हो।
हजुर
त्यसमा सबभन्दा पहिलो कुरा त सी फुडहरूमा एकदम राम्रो ज्ञान हुनुपर्छ, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हजुर
र त्योभन्दा पछि गएर माछाहरू जुन अब भनौँ न, अब सी फुड भनेपछि त सबै पऱ्यो, माछा र सी फुड अलिकति फरक हुन्छ, तर यो पानीभित्र नै पाउने कुरा हो। तर त्यो सी फुड र माछा चाहिँ अलिकति सेल फुडलाई सी फुड भन्छ, अनि माछा भनेको सेल फुडमा पर्दैन। त्यो हुनाले माछा सी फुड र फिसमा अलिकति फरक चाहिँ छ, तर तैपनि यो पानीभित्रै हुने जन्तु हुन् भनौँ न यो।
हजुर हजुर
तर त्यसको चाहिँ सबभन्दा राम्रो ज्ञान हुनुपर्छ सुसी सेफ हुनको लागि। त्यसको इभन सानो एउटा अब घुँगीदेखि लिएर होस् अथवा चाहिँ एकदम ठुला ठुला माछाहरू होस्, त्यो माछाहरूको पनि पार्ट पार्टको हो। जस्तै एउटा हामी टुनाकै लागि समग्र रूपमा भन्दा घाँटीको पार्टलाई कामा भन्छौँ होइन, बडीको पार्टलाई चाहिँ त्यसको त्यो आकामी भन्छौँ, अनि बेलीको भुँडीको पार्टलाई बेली भन्छौँ।
हजुर
त्यसको त्यो चाहिँ समग्र रूपमा भन्दा सी फुडको माछाको पनि पार्ट पार्टको सबभन्दा इम्पोर्टेन्ट कुराहरू त्यो सबै कुराहरूले अहिले त तपाईँहरूको जमाना नै आइटीको छ, हामीहरूको पालामा त्यस्तो थिएन।
हजुर
तर अहिले आइटीको जमानामा तपाईँहरूले चाहनुभयो भने गुगलबाट सबै कुराहरू त्यहाँ पाउन सक्नुहुन्छ। त्यो इभन तपाईँहरूले त्योभन्दा पनि कसैले यदि सुसी बारेमा सिक्न चाहनुहुन्छ भने मेरो पर्सनल एउटा पेज पनि छ, सुसी ट्रेन इन नेपाल भनेको, त्यसमा मैले सम्पूर्ण सी फुडदेखि भेजिटेबलको आइटमहरूको राम्रो ज्ञान दिने पनि मैले त्यहाँ राखिरहेको छु। यो मेरो पर्सनल पेज हो।
हजुर
तर सबभन्दा सुसीको लागि भने मोर एन्ड इम्पोर्टेन्ट भनेको माछाकै आइटमहरू नै हो र माछाकै त्यो हो। त्यसैलाई नै हुन त अब मिटको आइटमबाट सुसी हुँदैन भन्ने कुरा होइन, हुन्छ, तर राम्रो जुन कम्बिनेसन फुडको लागि भनेको चाहिँ सी फुड नै हो र माछाकै आइटम हो सुसीको लागि।
हजुर हजुर। पक्कै पनि सरले हामीलाई जानकारी दिइसक्नु भएको छ। विशेष गरी हजुरहरूले यस क्षेत्रमा आउन चाहनुहुन्छ, लाग्न चाहनुहुन्छ भने हजुरहरूलाई राम्रो सी फुडको चाहिँ ज्ञान हुनुपर्छ र त्यसै गरी हजुरमा एक त इच्छा शक्ति आफूलाई त्यो क्षेत्रमा चाहिँ म जान सक्छु है भन्ने एउटा चाहिँ कन्फिडेन्ट हुनुपर्छ, कन्फिडेन्ट लेभल हुनुपर्छ। अनि त्यसै गरी मैले उहाँ सरलाई सोध्न चाहेँ, विशेष गरी साइप्रसमा आउन चाहनेहरूलाई चाहिँ विशेष गरी हुन्छ नि विभिन्न टाइप अफ सुसीहरू हुन्छ होइन, विशेष गरी यहाँ चल्ने सुसीका भेराइटीहरू चाहिँ के के हुन सक्छन्, जस्तै निगिरी होला होइन, उरामाकी बेसमा होला, फुदोमाकी होला, के के चाहिँ कुराहरू चाहिँ यहाँ विशेष गरी चल्छ त्यो नि त्यसमा नि प्रश्न पारिदिनुहोस् न सर।
सुसी समग्र रूपमा सुसी भनेको भातको अम्लीयपनलाई भिनेग्रलाई कम्बिनेसन बनाएर निकालिने फुड हो। त्यसमा सुसीका पनि प्रकारहरू छन्, जस्तै एउटा रोल्स भयो, रोल्समा पनि तीन थरीका छन्, फोतोमाकी भयो, अब उरामाकी भयो होइन, अनि त्यहाँबाट हासोमाकी भन्छौँ, हसोमाकी भनेको त्यो भयो।
हजुर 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 हजुर
त्यहाँबाट गएर निगिरी आइटमहरूमा धेरै छन्, अनि निगिरीबाट उमामीमा जान्छ, अनि ह्यान्ड रोल्सहरू तिमाकी भन्छ जापानिज भाषामा, अनि ह्यान्ड रोल्सहरू हुन्छ।
हजुर हजुर तेमाकी हजुर
त्यसको यो आइटमहरू सुसीका धेरै छन्। अब अहिले त तपाईँको मोडिफाई गरेर इभन सुसीको सुसी केक पनि निकालिसकेका छन्।
हजुर हजुर
यो भनेको जुनसुकै पनि बनाउन सकिन्छ, खानालाई बनाउन नसकिने होइन, तर त्यो चाहिँ समग्र सुसी चाहिँ साइप्रसको परिवेशमा सबभन्दा बढी चाहिँ रोल्स र उरामाकी भन्छौँ हामी।
हजुर
त्यो उरामाकी भनेको भातको मात्रालाई बाहिर बनाएर बनाउने रोललाई चाहिँ उरामाकी भनिन्छ। त्यो माकी नै सबभन्दा बढी चल्छ कमन रूपमा। र यहाँ ह्यान्ड्स रोल्स, निगिरी राम्रै चल्छ, तर ह्यान्ड्स रोल र त्यो गुणगान भन्छौँ हामी चाहिँ, त्यो नुरीको मात्रालाई गर्ने, त्यो भनेको चाहिँ अलि न्यून नै छ साइप्रसको परिवेशमा।
हजुर गुणगान हो
र यहाँ सुसीको त्यति ठुलो सुसीको स्कोप चाहिँ अति राम्रो छ, त्यसको मार्केट पनि राम्रो छ, तर त्यसको भेराइटीको रूपमा चाहिँ इन्क्रिज भएको देखिनँ मैले साइप्रसको परिवेशमा।
हजुर हजुर
सुसीका मेरो आफ्नो जीवनमा मेरो प्रत्यक्ष रूपमा भोगाइमा सुसीमा मोर देन 300 किसिमका सुसीहरू मैले बनाएको हो।
हजुर
तर अहिले समग्र साइप्रस आउँदा त्यतिको मात्रामा चाहिँ मैले अहिले देख्न पनि पाएको छैन भनौँ साइप्रसको परिवेशमा।
पक्कै पनि सरलाई मैले यसै विषयमा जोड्न चाहेँ, किनभने हजुर एज अ मलेसियामा काम गर्दा पनि एज अ सुसी सेफ नै हुनुहुन्थ्यो नि होइन?
अब म सुसीकै त्यो बेलामा त
त्यस कारणले गर्दा मलेसिया र हजुरको यो साइप्रसमा चाहिँ के फरक पाउनुभयो? त्यहाँ जाने सुसीहरू रोलहरूको विषयमा अथवा त्यहाँको काम गर्ने सेक्टर अथवा त्यहाँको काम गर्ने चाहिँ सिस्टमहरू र यहाँको सिस्टमहरूमा चाहिँ के भिन्नता पाउनुभयो त?
समग्र रूपमा सुसीमा त्यो मलेसियामा अरू देशको कन्ट्रीको क्याटेगोरी जे भए पनि सुसीको स्कोपको लागि मलेसियामा राम्रो थियो। त्यहाँ सुसीको स्कोप पनि अति राम्रो र समग्र रूपमा धेरै किसिमको भनौँ न यो सी फुडहरूमा राम्रो नलेज भएको, के भने सुसी भन्नु बित्तिकै सबभन्दा पहिलो कम्पनी उत्पादन चाइनिज थियो।
हजुर
चाइनिजको बाहुल्यता भएको ठाउँ मलेसिया थियो र मलेसियामा सुसीको प्रकार धेरै थियो।
हजुर हजुर
तर पछि गएर यही सुसी उत्पादनको कन्ट्रीमा चाइना भए पनि यो मोडिफाई गरेर राम्रो ल्याउने कुरामा चाहिँ जापानिजले ल्याएर जापानिज सुसी चाहिँ सबभन्दा मोडिफाई भनौँ न, अब यो अहिलेको सुसीको मात्रालाई लिएर मोडिफाई गरेको हुनाले जापानिज सुसी चाहिँ सबभन्दा राम्रो फेमस छ।
हजुर। पक्कै पनि सरलाई उहाँले हामीले किनभने उहाँ एज अ सुसी सेफ हुनुभएको भएर विशेष गरी हामीले सुसीको चाहिँ धेरै जानकारी दिएका हौँ दर्शक महानुभावहरू। त्यसै गरी म हजुरलाई सोध्न चाहेँ, जुन हजुरले यत्रो अनुभव साइप्रसमा बस्नुभएको छ, जुन वैदेशिक रोजगारीमा करिब करिब के अरे भनौँ न 20देखि 25 वर्ष अथवा 30 वर्ष कति वर्षको अनुभव छ, यो अनुभवले चाहिँ एउटा जीवन के हो, यो जीवनमा यत्रो विभिन्न कामहरू गर्दाखेरि विभिन्न भनौँ न चुनौतीहरू आउँछन् होला, अनि अहिलेको हजुरहरूको पाला र अहिलेको पालामा जुन चुनौतीहरू छ नि फरक फरक हुनसक्छ र अब आउने पुस्ताहरूलाई चाहिँ तपाईँले यो कुराहरू चाहिँ सिकेर आयो अथवा यति कुराहरूको नलेज लियो भने चाहिँ चुनौती अलिक कम हुनसक्छ भन्दाखेरि हजुरले चाहिँ भन्नुभयो भने चाहिँ के फिडब्याक दिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यस विषयमा, चुनौतीको विषयमा?
होइन, जीवन के हो भन्ने परिवेशमा जीवन what is life त्यो भनेको between B and D, birth डेटबाट डेथसम्मको पिरियडको सङ्घर्षलाई नै जीवन हो।
हजुर।
त्योभित्र जे गरिन्छ त्यो नै जीवन हो। त्यसमा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, पोजिटिभ हुन्छन्, नेगेटिभ हुन्छन्, त्यो हरेक कुराहरू आउँछन्। सङ्घर्ष त सङ्घर्ष, जीवन जसले सङ्घर्ष पार गर्छ त्यसको जीवन नै सार्थक हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो यो आफ्नो भोगाइमा सार्थक जीवन भनेको जसले सङ्घर्षबाट उत्रेको हुन्छ त्यो चाहिँ सार्थक जीवन हो जस्तो लाग्छ। अब सङ्घर्ष त यो जीवनमा हिजो हाम्रो बुवा आमाहरूले पनि त्यो पालादेखिबाट सङ्घर्ष गरेरै अहिलेसम्म आउनुभयो भने हामीले पनि गर्छौँ, भोलि हाम्राभन्दा यो पछिका पिँढीहरूले पनि गर्ने सङ्घर्ष नै हो। त्यो सङ्घर्षले कतिको सार्थकता बनाउँछ भन्ने कुरा चाहिँ सङ्घर्ष गर्नेकै हातमा भर पर्छ। त्यो उसले सङ्घर्ष कुन किसिमको सङ्घर्ष गर्छ, कहाँ सङ्घर्ष गर्छ र त्यो सङ्घर्षलाई कुन रूपमा लिन्छ। जस्तै सङ्घर्ष पनि धेरै थरीको हुन्छ नि, आत्माबाट चाहेर गरेको सङ्घर्ष हुन्छ र अर्काको लागि देखावटी गर्नुपर्ने सङ्घर्षहरू पनि हुन्छन्, ती फरक हुन्छ। तर जीवन भनेकै सङ्घर्ष नै हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि उहाँले सङ्घर्ष जुन एउटा जीवनको सम्मिश्रण भनौँ न, दुःख या सुख जीवनमा को चाहिँ जुन सम्मिश्रण नै एउटा जीवन हो भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। र त्यसै गरी हजुरलाई मैले सोध्न चाहेँ, हजुर एज अ हाम्रो अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ होइन? त्यस कारणले गर्दाखेरि जुन साइप्रसकोमा सल्लाहकारमा रूपमा हुनुहुन्छ, एज अ सल्लाहकार भनेपछि एउटा सोसाइटीको अभिभावक जस्तो व्यक्तित्व हुनुहुन्छ होइन? त्यो कारणले गर्दा हजुरले चाहिँ यो एउटा बाहिरबाट हेर्दा साइप्रसको सोसाइटी चाहिँ एकदम स्ट्रङ छ, एकदम एकजुट भएको मजबुत जस्तो देखिन्छ। अब यसलाई यथावत रूपमा लानको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? आज भनौँ न जति पनि अहिले जोडिरहनु भएको सेफहरू हुनुहुन्छ र लाखौँ त नभनौँ यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ सेफहरू हुनुहुन्छ साइप्रसमा, यी सबै सेफलाई एक ढिक्का बनाएर अगाडि बढ्नको लागि चाहिँ के कुरा गर्नुपर्छ जस्तो लाग्छ हजुरको व्यक्तिगत विचार भनिदिनुहोस् न।
धन्यवाद राजाराम भाइ। सोसाइटी भन्नुभयो तपाईँले, सोसाइटी भन्नु बित्तिकै हाम्रो एउटा मानौँ एउटा कम्युनिटी भनौँ, समुदाय।
हजुर
त्यो समुदायलाई अगाडि बढाउनलाई पक्कै पनि सल्लाहकार भन्नु बित्तिकै अभिभावकत्व भन्ने अर्थ हुन्छ, तर पनि यो संस्थालाई कहाँ लाने भन्ने कुरो एउटा अभिभावकदेखि बच्चासम्म सबैको हातमा बराबर भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
यो संस्था अहिले पछि जन्मे पनि एउटा साइप्रसको परिवेशमा अति राम्रो र एकदम भाइहरू जस्तै ऊर्जाशील मान्छेहरूको एउटा कम्युनिटी हुनाले त्यो एकदम जागरुक छ र त्यो जागरुकता कायम राख्ने दायित्व भनेको तपाईँ हाम्रो सबैजनाको हो। त्यसमा सल्लाहकारको भूमिका आफ्नो ठाउँमा छ, हुनुपर्छ र त्यसको नै प्रमुख भूमिका हुन्छ हुन त।
हजुर।
तर पनि यो सङ्गठनलाई कसरी अगाडि बढ्ने, कसरी बढ्ने भन्ने कुरा चाहिँ त्यो तपाईँ हामीमै भर पर्ने कुराहरू हो। र त्यो हुनाले सङ्गठन तपाईँ जस्तै एउटा ऊर्जाशील यङ एउटा इनर्जिगेटिभ तपाईँ हुनुहुन्छ, तपाईँ जस्तै अरू हामीसँग 300 जनाभन्दा बढी मेम्बर्स हुनुहुन्छ, सबैजनाको समुदायको एउटा सरसल्लाह सुझाव अनुसार नै अगाडि बढ्दाखेरि पक्कै पनि आगामी दिनमा यो झन् त्योभन्दा बलियो र स्ट्रङ भएर जान्छ,
हजुर, जस्तो हजुरलाई लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि यही मैले यसै विषयमा सोध्न चाहेँ हजुरलाई। मलाई धेरै सेफहरूले भन्नुहुन्छ कि सेफ सोसाइटीमा किन लाग्ने भनेर, धेरैको मेरो मात्र प्रश्न होइन, धेरैको प्रश्नहरू छ। त्यस कारणले गर्दा यस विषयमा किन लाग्ने भन्दाखेरि हजुरले भन्नुपर्दाखेरि के जानकारी दिनुहुन्छ त? किन लाग्ने भनेर कसैले प्रश्न गरिहाल्यो भनेदेखि त्यसको जवाफ चाहिँ के दिनुहुन्छ?
होइन, सेफ सोसाइटीमा किन लाग्ने भन्ने अर्थभन्दा किन नलाग्ने भन्ने अर्थ पनि राख्दा ठिक होला, होइन?
हो हजुर, पक्कै पनि हजुर।
एउटा कुरा के हुन्छ भने जीवन त जिउनी नै हो, जन्मेपछि मर्नै पर्छ, त्यो एउटा प्राकृतिक नियम हो।
हो
तर जीवन जिएर मरुन्जेलसम्मको सङ्घर्ष त्यो बेल बिचमा तपाईँहरू जस्तो भाइहरू अथवा तपाईँहरू जस्तो अथवा अरू कोही सिनियर हुनुहुन्छ अथवा जुनियर हुनुहुन्छ, सबैसँगको समन्वय गरेर बढ्नु नै जिन्दगी हो जस्तो लाग्छ।
हजुर, पक्कै पनि।
सोसाइटी भन्नु बित्तिकै समुदाय, समुदायभित्र हुने एउटा भनौँ न यो समाज भनौँ न, त्यो नै सबभन्दा प्रमुख कुरा हो।
समाज। हजुर।
तपाईँ एक्लो लाइफ पनि त तपाईँको जिन्दगी त जित्न सक्नुहुन्छ, होइन?
हो
त्यो जन्मेपछि मरिन्छ, जिउन त सकिन्छ, तर समुदायमा समुदाय बिचमा बसेर आफ्नो कुरा राख्ने, समुदायको कुरा लिने अनि समुदायमा आफ्नो भूमिका देखाएर अगाडि बढ्ने सबैसँग त्यो नै एउटा प्रमुख हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? समुदायमा नलाग्ने भन्दा किन लाग्ने भन्दा किन नलाग्ने भन्ने कुरा चाहिँ सबभन्दा पोजिटिभली बुझिदिनु होला भन्ने मलाई भन्न चाहन्छु।
हो,
किनभने समुदाय एउटा मानौँ तपाईँ हामी एउटा धागोलाई नै छुडाउन सजिलो हुन्छ नि, एउटा कम्युनिटी बनाएर 10वटा धागोको छुडाउनु त अलिक गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ हजुर, पक्कै पनि।
तपाईँ हामी जस्तै मान्छे त्यसरी नै गरेर गर्दाखेरि समुदायमा त्योभित्र किन लाग्ने भन्दा हामीले एकअर्काबिच सहयोग गर्न, एकअर्काबिच सिकाउन, तपाईँहरू जस्तै भाइ अथवा अरू कोही तपाईँहरूभन्दा जुनियर भाइहरू कोही पनि यदि कुनै कुराहरूको बारेमा मसँग जे नलेज छ त्यो कुराको बारेमा दाइ के होला अथवा सर यो के होला भनेर भन्नुभयो भने त्यो कुरा मैले जानेको नलेज समग्र रूपमा सेयर गर्नको लागि हामी समुदायमा लाग्ने, नजान्नेले सिक्ने, जान्नेले सिकाउने, यो गर्नलाई नै हामी समुदायमा लाग्ने र समुदायमा लाग्नै पर्छ।
हो, सिक्न सिकाउन हजुर, पक्कै पनि हजुर, सिकाउनु।
म चाहिँ त्यो भन्न चाहन्छु है।
पक्कै पनि सेफले हामीलाई किन लाग्ने भन्ने प्रश्नको मिठो जवाफ दिइसक्नु भएको छ र हामीले पक्कै पनि यो सबैको सेफको लागि चित्त बुझ्दो जवाफ हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र हामीले जुन उहाँको मलेसियाको यात्रा, साइप्रसको यात्रा, हरेक जीवनका सङ्घर्ष र उहाँ एज अ सुसी सेफ भएको नाताले गर्दाखेरि र उहाँको प्रोफेसनलै सुसी सेफ भएको कारणले गर्दा सुसीलाई विशेष गरी फोकस गरेर हामीले सुसीमै आधारित गरेर चाहिँ क्वेसनहरू पनि सोध्यौँ। र म भन्न चाहन्छु कि हजुरको जुन यो अन्त्यमा चाहिँ हाम्रो नेपाल पनि टुरिज्मले चाहिँ ठुलो सम्भावना बोकेको देश हो। हाम्रो एउटा नेपाल भनेको विश्वमा चाहिँ स्वर्गको टुक्रा भनेर पनि हामीले चिन्छौँ, पढ्दै पनि आइरहेका छौँ होइन। नेपाललाई विश्वमा चिनाउने धेरै आधारहरू छन्, टुरिज्म लगायतका अरू पनि अन्य आधारहरू छन्, जस्तै माउन्ट एभरेस्ट भनेर चिनिन्छ, वीर गोर्खालीहरूको देश नेपाल भनेर चिनिन्छ, गौतम बुद्ध जन्मेको देश नेपाल भनेर चिनिन्छ। त्यसै गरी हजुरको मलेसियाको यात्रा, हजुरको चाहिँ यो साइप्रसको 16 वर्षको अनुभवले चाहिँ नेपालमा पर्यटनलाई प्रवर्धन गर्नको लागि, नेपालमा पर्यटनमा चाहिँ फड्को मार्नको लागि, नेपाललाई चाहिँ नेपालको अर्थतन्त्रलाई उकास्नको लागि, नेपालमा पर्यटक भित्र्याउनको लागि, विदेशी पर्यटकहरू भित्र्याउनको लागि चाहिँ नेपालले चाहिँ के के कुराहरू चाहिँ यहाँका देशहरूबाट, जस्तै टुरिज्म देशहरू छन् नि युरोपमा, जस्तै साइप्रस, अरू अरू अन्य देशहरूबाट चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ? यो हजुरको विदेशी जीवनको यो अन्तरालमा हजुरले देखेका र भोगेका अनि सुनेका कुराहरू को अनुभवले चाहिँ के के कुराहरू चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ हाम्रो देश नेपालले, त्यस विषयमा पनि केही कुराहरू राखिदिनुहोस् न सर।
धन्यवाद राजाराम भाइ। यो धेरै महत्त्वपूर्ण कुरा प्रश्न हो र हाम्रो देशको समग्र परिवेशमा यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसमा मेरो आफ्नो पनि केही भनौँ न, म प्रत्येक वर्ष नेपाल आउने जाने क्रममा मैले त्यो टुरिज्म सेक्टरमा अलिकति टच भएको किसिमले मैले त्यसमा नजिकबाट हेर्दाखेरि हाम्रो देश प्राकृतिक रूपमा सबभन्दा यो विश्वमै धनी देश हो। हामी त्योभन्दा धनी सायद अरू देश छैन प्राकृतिक रूपमा। तर हामी संयोगवश हाम्रा यो भनौँ नेताहरूले अथवा विगतमा राज गर्नुभएकाहरूले हाम्रो देशलाई सही ढङ्गले अगाडि बढाउन नसक्दा हामी पछाडिएका छौँ। तर पनि यो टुरिज्म सेक्टरमा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको हाम्रो देशको कानुन नै प्रमुख हो जस्तो मलाई लाग्छ। त्यो कानुन भन्ने कुरा नै अब बनाउने भनेकै हाम्रो यो राजनीतिक दलहरूले सही तरिकाले सही ढङ्गले कानुन बनाउन नसक्दा, त्यसको परिचालन गर्न नसक्दा हाम्रो देशमा भएका धेरै अपर्च्युनिटीहरूलाई पनि हामीले गुमाउन पुगेका छौँ। अहिले पनि समग्र परिवेशमा हाम्रो देशमा धेरै अपर्च्युनिटी छन्, टुरिज्म सेक्टरमा धेरै राम्रो छ, तर हाम्रो देशमा रुल्स एन्ड रेगुलेसन भन्छ नि, त्यो चाहिँ हामीले नहुँदा हामीले सायद यो टुरिज्म सेक्टरमा ठुलो क्षति पुर्याइरहेका छौँ जस्तो मेरो चाहिँ अनुभव लाग्छ।
हजुर
किनभने मानौँ एउटा सानो कुरा गरौँ, एउटा टुरिस्ट जान्छ नेपाल भिजिटको लागि, तपाईँ जान्छ नेपालबाट पोखरा भनेको कति छ, 100 कति 50 किलोमिटर, 200 किलोमिटर, 200 किलोमिटर समग्र रूपमा साइप्रसको परिवेशमा हेर्ने हो भने ट्राभलको लागि 1.5 आवर।
हजुर, लगभग 200 किलोमिटर। हजुर, हो,
तर हामी नेपालको परिवेशमा पोखरा जानको लागि 7-8 घन्टाको ट्राभल गर्नुपर्छ।
7-8 घन्टा लाग्छ। हजुर,
अनि एउटा टुरिज्म जाने मान्छेले 7-8 200 किलोमिटर ट्राभल गर्नको लागि 7-8 घन्टाको तर चाहिँ टाइम वेस्ट गर्छ भने अनि उसले चाहिँ त्यो अर्कोचोटिबाट त्यो इन्ट्रेस्ट नै राख्दैन के।
हो हो,
मतलब अब त्यो हाम्रो चाहिँ भनौँ न एउटा रोडको सुधार त्यो त भयो, हाम्रो प्राकृतिक रूपमा नै हाम्रो देश भनेको अलिकति डाँडापाखा सहराहरू भएको ठाउँ, त्यसमा बाटोहरूको सुविधा पनि उपयुक्त छैन, सानो घुम्ती बाटोहरू, सानो बाटोहरू, त्यसमा धेरै ट्राफिक जाम, त्यो त सामना गर्नै पर्ने छ।
हजुर हजुर हजुर।
तर त्यो सामना गर्नको लागि पनि समग्र हाम्रो देशले गर्नुपर्ने सही ढङ्गको विकास गर्न नसक्दामा नै हामी टुरिज्म क्षेत्रमा पछि परेका छौँ जस्तो मेरो अनुभव हो।
पक्कै पनि सरले हामीलाई भनिसक्नु भएछ। एकदमै हामीले यहाँको बाहिर आइसके पछाडिको मेरो अनुभव, अब सरको अनुभव भनेको के व्यवस्थित रोडहरू हुनु पर्यो हरेक ठाउँमा चाहिँ। आज पिच गऱ्यो 2 महिनामा भत्किने र 6 महिनामा भत्किने खालको हुनु पर्ने, कमसेकम 10 वर्ष केही नहुने चाहिँ हुनु पर्यो र राम्रो चाहिँ रोडको व्यवस्था भयो र पर्यटकलाई चाहिँ सुविधाहरू दिने खालको कुराहरू भयो। र हाम्रो विश्वमा अहिले त धेरै सोसल मिडियाहरू छ, सोसल मिडियालाई चाहिँ नेपालमा किन आउने त भनेर नेपालका नदी नाला, नेपालका हिमालहरूलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने पक्कै पनि नेपालमा टुरिज्म भित्रिन्छ र नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्न सकिन्छ भन्ने हामीलाई सरले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र म सरलाई भन्न चाहन्छु, अन्तिममा हजुरको फेरि यत्रो 16 वर्षको अनुभव छ, सरले चाहिँ अब आउने पुस्ताहरूलाई, अब आउने व्यक्तिहरूलाई चाहिँ साइप्रस आउँदाखेरि चाहिँ दिनु पऱ्यो भने केही सल्लाह सुझाव, केही सिकेर आउनुपर्ने कुरा अथवा केही नलेज लिएर आउनुपर्ने कुरा, सल्लाह सुझाव छ भने त्यो भनिदिनुहोस् न सरले अब आउने व्यक्तिलाई।
पक्कै पनि यो भनेको आगामी आउने पीडितहरूले जो हाम्रो देशबाट बाहिर मुभ हुन चाहिरहनु भएको छ त उहाँहरूलाई मेरो एउटा विनम्र अनुरोध, तपाईँहरू चाहिँ पहिला आफ्नो कुन सेक्टरमा काम गर्न जाँदै हुनुहुन्छ एउटा प्रश्न त्यो।
हजुर
अर्को कुरा तपाईँहरू कतिको अनुभवी हुनुहुन्छ। ठिक छ, अनुभव भन्ने कुरो जन्मदामा कसैले पनि ल्याएको हुँदैन, त्यो जीवनको सङ्घर्षबाट नै प्राप्त हुने कुरा हो। तर प्राप्त गर्नको लागि पनि आफूले एउटा विदेशमा काम गर्न जान्छु भनिसकेपछि त उसले कुन क्षेत्रमा जाँदैछु, म कुन काम गर्नको लागि जाँदैछु, त्यो काममा उसको कतिको दक्षता छ, दक्षता नहुन सक्छ तर उसले दक्षता लिनको लागि कुन समुदाय अथवा कुनै एउटा अब अहिले त विभिन्न यो सिक्नलाई पनि धेरै कुराहरू छन्, एउटा जस्तै गुगलबाट हेरेर इन्टरनेटबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। त्योभन्दा पनि ट्रेनिङ स्पोर्ट्सहरू अहिले प्रशस्त मात्रामा छन्, तिनीहरूसँग जान सकिन्छ र त्यो अभिरुचि राखेर उसले आफ्नो अनुभवलाई दक्ष बनाएर मात्रै तपाईँहरू विदेश जानुहोला।
हजुर,
चाहे साइप्रसको क्षेत्रमा किन नहोस् अथवा त्यो बाहेक अरू कुनै पनि देशमा किन नहोस्, तपाईँहरू सम्बन्धित व्यक्ति कुन ठाउँमा जाँदैछु, के कामको लागि जाँदैछु र त्यो ठाउँमा आफ्नो अनुभव कति छ, यो कुरालाई मुख्यतः ध्यान दिन म विनम्र अनुरोध गर्दछु।
पक्कै पनि दक्ष भएर चाहिँ हजुरहरू आउनु होला भन्न चाहनुहुन्छ एकै शब्दमा भन्नुपर्दाखेरि होइन। र त्यसै गरी अन्तिममा हजुरलाई केही छुटे जस्तो लागेको, मनमा लागेका हाम्रो नागरिक बोली हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
सबैजनालाई नमस्ते। नागरिक बोली भनेको यो नयाँ मिडिया, हाम्रो अहिले हालसालै भाइ राजाराम बस्नेतले यो सिर्जना गर्नुभएको यो मिडिया हेरेर सम्पूर्ण दर्शकहरूले यसको प्रतिक्रिया दिनुहोला। आज भाइले सानो अवसर दिनुभयो, म यसको लागि धेरै धेरै आभारी छु। र योबाट सबैजनाले यो युट्युब च्यानल हेरेर सब्सक्राइब गरेर यसलाई चाहिँ प्रतिक्रिया दिनुहोला, यति भन्न चाहेँ। धन्यवाद।
हस्, पक्कै पनि हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।